बुबा, मैले एउटा राम्री केटी पट्याएँ नि।
हो र छोरा, अनि त्यो केटी चाहिँ को हो नि?
त्यो केटी त्यही तल्लो घरकी छिमेकीकी छोरी पुष्पा हो।
बर्बाद भइहालेछ नि, अब म यसलाई कसरी सम्झाउनु त्यो पुष्पा यसकै बहिनी हो भनेर।
के सोच्नु भएको बुवा?
छोरा, म तँलाई एउटा कुरा भन्छु, तेरो मम्मीलाई नभन् ल।
कस्तो कुरा हो र बुवा?
त्यो तल्लो घरकी पुष्पा तेरै बहिनी हो क्या, त्यसको बाउ पनि मै हो।
आमै नि त बुवा, ल बर्बाद भयो, तपाईँ यस्तो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
हेर बाबु, अब जे हुन भइहाल्यो, अब अर्को केटी पट्यान है।
ल ल बुवा, म गएँ। बुवा, मैले अर्की झन् राम्रो केटी पट्याएँ नि।
हो र छोरा, अनि त्यो केटी चाहिँ को हो नि?
त्यो केटी पल्लो घर छिमेकीको छोरी चमेली त हो नि बुवा।
ला बर्बाद पार्यो फेरि।
होइन, के सोच्नु भएको बुवा फेरि?
हेर छोरा, त्यो चमेली पनि तेरै बहिनी हो, त्यसको बाउ पनि मै हो।
ए हो र, त्यसो भए फेरि अर्को छिमेकीकी छोरी पट्याउनु पर्यो।
हेर छोरा, तैँले किन कुरा नबुझेको के मेरो? यहाँ वरिपरि छिमेकीको सबै केटीहरू तेरो बहिनी पर्छ, तिनीहरूको बाउ मै हो क्या।
मैले बुवालाई भगवान सम्झिन्थेँ, तर बुवा त बोका रहेछ। यो कुरा त मम्मीलाई भनिदिनै पर्छ। मम्मी, म तपाईँलाई एउटा कुरा भन्नु छ। हो र छोरा, के कुरा छ भन्न त। हेर्नु मम्मी, तपाईँलाई बाउले धोका दिँदैछ नि। यो टोलभरिको छिमेकीको छोरीहरू मेरो बहिनी पर्छ अरे। मैले पट्याउनै पाइनँ नि मम्मी। सबै केटीको बाउ हाम्रै बुवा रे। हेर छोरा, तैँले छिमेकीकी छोरीहरू मजाले पट्याउन सक्छस्, त्यो तेरो बहिनीहरू होइन क्या? हो र मम्मी, कसरी? कसरी हुनु नि, जसलाई तैँले बाउ बाउ भन्छस् नि, त्यो तेरो असली बाउ नै होइन।